दर्शकवृन्द नमस्कार। हिजो मात्रै जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, एकजना व्यक्तिले त्यो त्यति ठुलो घरबाट चाहिँ हम फालेर आत्महत्या गरेको भिडियो निकै निकै यतिखेर सामाजिक सञ्जालमा तातिएको अवस्था छ र भाइरल भइरहेको अवस्था छ। कतारबाट वैदेशिक रोजगारमा गएको व्यक्ति हम फालेको भन्ने कुरो छ। यही विषयमा कुरा गर्नको लागि वैदेशिक रोजगारका अध्यक्ष, रेस्क्यु नेपालका अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोले। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, हिजोको जुन त्यो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो होइन, जुन एकजना वैदेशिक रोजगारमा गएका व्यक्तिले माथिबाट हम फालेर आफूलाई भनौँ न सिद्ध्याएका छन्, यो विषयमा तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर,
के छ यो, खास के हो यो?
प्रश्नको लागि धन्यवाद तपाईँलाई। यो बडो दुःखको समाचार हो। हामी सामाजिक सञ्जालमा मैले पनि हेरेँ र पहिलेको त्यहाँ सामाजिक सञ्जालमा नेपालीको मृत्यु भयो भन्ने कुरा आएको हो।
त्यहाँ नेपाली कुराहरू पनि बोलेको सुनियो होइन?
हजुर, त्यही कुरोमा हामीले अड्कलबाजी गर्न सकिन्छ।
हजुर,
हामीले अड्कलबाजी कसरी गर्यो भने बचाऊ बचाऊ बचाउनु पर्ने भनेर नेपालीहरू त्यहाँ बोलेको र उहाँहरूको आवाजहरू चाहिँ स्पष्ट आएको हुनाले साँच्चै नै नेपाली पर्यो कि भन्ने हाम्रो ध्यान आकर्षण भयो वैदेशिक रोजगार उद्धार नेपाल एनआइके रेस्क्यु नेपालको। र हामीले विभिन्न ठाउँमा विभिन्न सञ्जालमा हामीले सोध्यौँ, केही साथीहरूलाई हामीले कतारमा पनि सोध्यौँ, कतारका साथीहरूलाई, हाम्रो प्रतिनिधिलाई, तर हामीलाई थाहा भएन यो नेपाली हो अथवा इन्डियन हो। र पछि एउटा फेरि अर्को सामाजिक सञ्जालमा के सुन्न आयो भने त्यहाँ के अरे इन्डियन नागरिक भयो भन्ने कुरा, जहाँको नागरिक भए पनि त्यो दुःख थिए, दुःखदायी थियो।
तर त्यो नेपाली जुन शब्दहरू बोलिरहेको हुनाले होइन, कतिपयले यतिखेर भिडियो जसले भिडियो पोस्ट गर्नुभएको छ त्यहाँनिर नेपालीले आत्महत्या गर्यो भन्ने कुरा छ नि त, इन्डियन भनेर चाहिँ पुष्टि
हजुर हजुर, होइन, समग्र रूपमा चाहिँ नेपालीहरू त्यहाँ बोलेको र नेपालीहरूको चहल पहल बढी देखिएको र नेपालीहरूले बचाउ बचाउ भन्ने एउटा शब्द भएको कारणले साँच्चै नै नेपाली पर्यो भनेर अहिलेसम्मको आशंका हाम्रो शङ्का छ। तर कतैबाट फेरि नेपाली इन्डियन नागरिक पनि पर्यो कि इन्डियन नागरिक भन्ने पनि कुनै सामाजिक सञ्जाल कसैले पनि पठाइदिनु भयो, तर हामी यसमा स्पष्ट भएको छैन। आज दिनभरिमा स्पष्ट हुन्छ, हामी बुझ्दै पनि छौँ। अब कतार स्थित हामी नेपाली एम्बेसी, त्यहाँ सामाजिक सङ्घ संस्था, त्यहाँ मानवाधिकारवादीहरूसँग कहाँको नागरिक हो के हो भन्ने कुरो हामी एकदम तदारुकका साथ तीव्र गतिमा यो बुझ्नलाई हामी रेस्क्यु नेपाल लागिरहेछ।
कतिखेर थाहा पाउनुभयो यो घटना?
हामीले बेलुकै थाहा भएको, बेलुकै थाहा भएको।
बेलुकै थाहा पाउनुभयो? त्यसपछि तपाईँले के के गर्नुभयो? त्यसपछि के के गर्नुभयो त्यहाँनिर?
त्यसमा चाहिँ हामीले चाहिँ सबभन्दा नेपाली हो कि के भनेर हाम्रो धेरै ध्यानाकर्षण भएको कारणले पनि नेपाली हो कि भन्ने कुरामा बढी आशंका छ हामीसँग। त्यो आशंका चाहिँ हामीलाई लागिरहेछ। अनि कि नेपालीहरूको जमत, त्यहाँ नेपालीहरूको शब्द, नेपालीहरू कटाइरहेको चिच्याइरहेको देख्यो होला पक्कै नेपाली हो भनेर एकदम हाम्रो ध्यान आकर्षण भयो। र अहिलेसम्म स्पष्ट नभएको हुनाले हामी सोध्दैछौँ। अहिले हामी एकदमै तीव्र गति, राति पनि हामी त्यति हामीलाई निन्द्रा लागेन। साँच्चै नेपालीको छोरो यसरी वैदेशिक रोजगारमा पैसा कमाउन गर्नु के कारणले त्यत्रो घरको तलामाथि हाम फाल्दाखेरि त्यो दृश्य हेर्दा पनि हामीलाई मुटु काम्ने किसिमका भएको हुनाले हेर्न पनि गाह्रो भयो। र मेन कुरा चाहिँ कहाँ देशको कुन देशको नागरिक हो भन्ने कुराले महत्त्व राख्छ।
पुष्टि भएको छैन अहिलेसम्म।
पुष्टि भएको छैन। अब आजको दिनभरिमा पुष्टि हुन्छ होला र जानकारी पनि आउँछ होला।
जस्तो नेपाली भएको खण्डमा या इन्डियन भएको खण्डमा वैदेशिक रोजगारको रेस्क्यु नेपालले चाहिँ अब यो केसलाई कसरी रेस्क्यु गर्ने प्लानिङ गर्नु भएको छ र कसरी चाहिँ अब यो केसलाई चाहिँ अगाडि बढ्छ अब तपाईँको रेस्क्यु नेपालबाट?
होइन, यस पहिले त कहाँको नागरिक हो भन्ने पत्ता लगाउनु पर्यो। जहाँको होस्, विश्वको जहाँसुकैको नागरिक होस्, तर त्यसो हुनु हुँदैन थियो। यो एकदम दुःखदायी समाचार हो। यसरी मान्छे त्यहाँ हाम फालेर त्यहाँ मृत्यु हुनु, जहाँको नागरिक भए पनि त्यसमा केही न केही नभइकन मान्छे त्यहाँ हाम फालेर त्यसरी मृत्यु हुँदैन। कि त उहाँको स्वास्थ्य अवस्था ठिक नहुन सक्छ, त्यो पनि हुनसक्छ। र त्यसरी त्यहाँ देख्दा, त्यहाँको दृश्य देख्दा काली लाग्दो, एकदमै अप्ठ्यारो। अब हाम फालौँ हाम फालौँ हाम फालौँ गर्दा गर्दै पनि त्यहाँ बचाउने कोही देखिएन, त्यहाँ मानव त देखिएन। र झ्याप्पै हाम फाल्ने क्रममा उहाँको चाहिँ बाटोमा चाहिँ जसरी कुखुराको अन्डा चाहिँ आकाशबाट खस्दाखेरि फालिदिँदाखेरि जसरी फुट्यो, त्यसै गरी त्यो मान्छेको त्यहाँ तल रोडमा चाहिँ उहाँ बज्रेर उहाँ एकदमै त्यहाँ नै मृत्यु भएको जस्तो देखिन्छ। मृत्यु घोषणाको कुरा पनि त्यति त हामीलाई थाहा छैन। हाम्रो अड्कलबाजीमा मृत्यु भएको नै सक्छ, मृत्यु भएको पनि हो। र त्यो एकदम
तर मृत्यु नभएर हस्पिटलमा लिएर गएर रेस्क्यु गरेका पनि त हुनसक्छ नि त्यहाँको कानुन प्रशासनबाट, होइन र?
त्यही त हुनसक्छ। अब त्यहाँ हाम्रो अड्कलमा त्यो मान्छे बाँच्छ भन्ने चाहिँ हामीले त्यति अनुमान गर्न सकिँदैन, किन त्यति हाइटबाट त्यसरी खसेको र त्यसको आवाज सुन्दा पनि त्यो राम्रै अब त्यो बाँच्ला जस्तो त लाग्दैन हामीलाई।
त्यति हाइटबाट।
मेरो विचारमा बाँच्छ जस्तो लाग्दैन। जहाँको नागरिक भए पनि यो दुःखदायी छ। हामीले चाहिँ श्रद्धाञ्जली नै भन्नुपर्ने, रिप नै भन्नुपर्ने अवस्था देखिन्छ होइन। त्यो मान्छे बाँच्छ भन्ने कुरा कसैको अड्कलबाजीमा हुन सक्छ जस्तो मलाई लाग्दैन।
जस्तो परिवारको लागि के गर्छु भनेर होइन, दुई पैसा जमाउँछु, परिवारलाई राम्रो बनाउँछु, बच्चाहरूलाई छोराछोरीलाई उच्च शिक्षा दिनको लागि होइन, पैसा केही रकमहरू जम्मा गर्नको लागि वैदेशिक रोजगारमा अर्काको देशमा गएर होइन, खाइ नखाई जम्मा गर्छन् कतिले, त्यो कतिले भनौँ न कतिले चाहिँ आफ्नो शरीर पनि त्यागेको कुराहरू आइरहेको छ होइन।
हजुर हजुर,
यो विषयमा किन खास यो के भइरहेछ, विदेशमा गएर चाहिँ नेपाली दाजुभाइहरूले किन यस्तो गरिरहेछन्, यो घटना यस्ता घटनाहरू कसरी आउँछ खास?
यस्तो हुन्छ। त्यसमा अब धेरै कुराहरू हुन सक्छ, हाम्रो आशंकाको कुराहरू। अब ठ्याक्कै यो भन्ने कुरो त हामीलाई थाहा हुँदैन। तर के हुन्छ भने वैदेशिक रोजगारमा जाने क्रममा जुनै देशको नागरिकता भए पनि पैसा कमाउने हो, पैसा कमाउन गएको हो, आफ्नो परिवारलाई आफ्नो छोराछोरीलाई राम्रो भविष्य बनाउँछ भनेर एउटा सपना देखेर गएको निश्चित रूपमा हो।
हो,
जहाँको नागरिक भए पनि हेर्नुहोस्, मजदुर गर्न गएको हो। तर एउटा कुरो चाहिँ के देखिन्छ यस्तो अहिलेसम्मको हामीले बुझाइमा हाम्रो के छ भने वैदेशिकमा जाँदाखेरि वैदेशिक रोजगारको क्रममा एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर र त्यहाँको नपाएर पनि धेरै जसो मान्छेले आत्महत्या गरेको देखिन्छ। जो पैसा कमाउन गएको हुन्छ, धेरै पैसा कमाउँछु म, एकदमै भविष्य बनाउँछु मेरो बच्चाहरूको, मेरो बाबाआमालाई खुसी बनाउँछु, श्रीमतीलाई खुसी बनाउँछु भन्ने सपना बोकेर हुन्छ। त्यो सपना पुरा नगरेपछि उनीहरूको मानसिकता एकदमै
सपना पुरा नगरेको कि सपना पुरा हुन नसकेको,
हुन नसकेपछि उहाँको चाहिँ त्यो विकृष्ण जाग्छ क्या उनीहरूको मनमा, खै त मैले यहाँ आएर यस्तो कमाउँछु उस्तो गर्छु, मैले यति तलब पाउँछु भन्थ्यो, यति तलब पनि पाएन, यस्तो सुविधा हुन्छ भन्थ्यो, सुविधा पनि पाएन भनेपछि त्यो मान्छेहरू उनीहरू मनोविज्ञान भनौँ न, उनीहरूको मन चाहिँ एकदम उथल पुथल हुन्छ। सोचेको सपनाहरू अब पुरा नहुने भनेपछि आत्तिन्छन् पनि होइन। ऋण गरेर गएको छ, ब्याज ऋण तिर्न सकेको छैन, ऋणको ब्याज चाहिँ दिनका दिन बढिरहेको अवस्थामा यिनीहरूमा बढी त्यो साइको एकदम बढी थिङ्किङ हुन्छ। अनि थिङ्किङ भएपछि उनीहरूले अन्तिममा टचर भइसक्यो, एकदमै टचर हुन्छ।
दिमागमा अलिकति टर्चर हुन्छ भनौँ न।
फेरि एउटा काम गर्ने क्रममा त्यहाँको सबले टचर दिन सक्छ होइन, तलब नदिन सक्छ। अघि पनि मैले भने वैदेशिक रोजगारमा जाने चाहिँ सबभन्दा ठुलो समस्या भनेको एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नभएर हो। त्यस कारणले गर्दा अब मेरो बाँचेर केही पनि हुँदैन, मैले बाँचेर काम पनि कसैले खुसी बनाउन सकिएन, त्यो विकृष्ण जागेर त्यस्तो किसिमको उसको आत्मामा त्यस्तो कुरा आएर उहाँले आत्महत्या गरेर त्यसो हाम फाल्न पनि बाध्यता हुन्छ कि, त्यस्तो भएर बढी मृत्यु भएको चाहिँ हामी देख्छौँ।
जस्तो यस्तो घटनाहरू प्राय बारम्बार आइरहेको छ। केही समय अगाडि एकजना व्यक्तिले चाहिँ, व्यक्ति भनौँ न, व्यक्तिले नभनौँ, एकजना व्यक्ति घटनामा पर्नुभयो होइन, आगो लागेको घटना केही समय अगाडि तपाईँले पनि त्यो उहाँको परिवारहरूसँग कुरा गर्नुभएको छ, केही सहयोगहरू पनि गर्नुभएको जस्तो लागेको थियो होइन, यो विषयमा चाहिँ बोल्नु पनि भएको थियो तपाईँले।
हजुर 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 हजुर, एकदम एकदम।
त्यो घटना र यो घटनालाई हेर्दा कसरी फरक छ होइन?
अब त्यो भने त्यो र यसमा चाहिँ अलिक फरक छ। यहाँ चाहिँ सिधै आफूले हाम फाल्यो, त्यति तल माथिबाट हाम फाल्यो र त्यसमा चाहिँ उहाँले आफू मर्छु भनेर थिएन, त्यो बेलामा आगो लागि भयो, कहीँबाट केही अवस्था नभएपछि बाँच्नको निमित्त भनेर पनि आफ्नो आत्मरक्षाको लागि पनि हाम फाल्दाखेरि उसको मृत्यु भयो, बाँच्ने ठाउँ थिएन। यसमा र त्यसमा चाहिँ अलिक फरक छ
तर हम फाल्ने प्रक्रिया हेर्दाखेरि त दुईटा सर हेर्दाखेरि जो व्यक्ति आगोको उसबाट ज्वाला दन्किरहेको थियो पछाडि घरमा होइन, त्यतिखेर उहाँले आफूले आफूलाई सिद्ध्याउन त होइन, बचाउनलाई चाहिँ हम फाल्नु भएको हो त्यतिखेर चाहिँ।
एकदम।
तर यता चाहिँ हेर्दाखेरि चाहिँ जुन हिजोको घटना, कतारको घटना हेर्दा चाहिँ आफूले आफूलाई सिद्ध्याउन नै हम फालेको देखियो।
होइन, यो त आत्महत्या हो, सिधै हो। यो उहाँ हिजोको घटना र त्यहाँको हाम्रो प्रक्रियाहरू हेर्दाखेरि, त्यहाँको दृश्यहरू हेर्दाखेरि यो चाहिँ अब म मर्छु, अब म मर्नै पर्छ, मेरो बाँच्ने कुनै उपाय छैन भनेर यो मान्छेले आत्महत्या गरेको चाहिँ देखिन्छ।
जस्तो तपाईँले अब आज होइन को कोसँग चाहिँ तपाईँले यो विषयमा चाहिँ सहकार्य गर्दै हुनुहुन्छ, एम्बेसीसँग या कोसँग,
नेपाली एम्बेसीसँग र कतार स्थित हाम्रो सङ्घ संस्था प्रतिनिधिहरू थुप्रै हुनुहुन्छ, उहाँ सदस्यहरूलाई मैले हिजो राति पनि सोध्यौँ, कयौँ फोन पनि उठेन रातको कार्यले, होइन केही जानकारी आएन।
केही जानकारी भयो कि?
दुई चारजनाले भन्यो हामीले त जानकारी नै छैन, थाहा नै छैन, यो घटना कसरी थाहा पाउनुभयो तपाईँले भनेर उहाँहरूले चाहिँ उल्टो मलाई प्रश्न गर्नुभयो, होइन तपाईँ कतार बस्नुहुन्छ यस्तो कुरो त थाहा पाएँ, हामी त सामाजिक सञ्जालमा आइहाल्यो, भिडियो आयो भनेर। अनि उहाँलाई मैले जानकारी पछि ल हामी बुझ्यो,
भनेपछि कतारमा हुने जो सम्बन्धित व्यक्तिहरू उहाँहरू स्वयंलाई थाहा छैन यो विषय,
होइन कतारमा बस्ने व्यक्तिलाई थाहा रहन्छ त्यो घटना कुन कुनाको अथवा कुन ठाउँको होला, ठ्याक्कै थाहा हुँदैन नि।
तर भिडियो चाहिँ हेर्नु भएको रहेछ उहाँहरूले।
अनि उहाँहरूले भिडियो चाहिँ मैले पनि पठाएँ एकजना साथीलाई, भिडियो पनि पठाएर हेर्नुहोस् त यो कुन ठाउँ हो कहाँ हो, हामीलाई त थाहा भएन, अनि यो हेरेर चाहिँ मलाई जानकारी गराउनुहोस् त को रहेछ, नेपाली हो कि होइन।
इन्डियन हो कि कहाँ कुन देशको नागरिक हो भन्ने कुरो पहिले पत्ता लगाउन जरुरी थियो, होइन?
भनेपछि अहिलेसम्म पुष्टि भइसकेको छैन इन्डियन हो या नेपाली हो।
छैन छैन, इन्डियन र नेपालीमा चाहिँ पक्कै होला होइन, तर नेपाली हो कि अथवा ठ्याक्कै चाहिँ भन्न सकिएन।
जस्तो नेपाली भएको खण्डमा अब यो लासहरू कहिलेसम्म नेपालमा आइपुग्छ र के हुन्छ त खास यदि बाइ the way Nepali हो भने चाहिँ है?
होइन, यस्तो त यदि नेपाली हो भने अब त सिस्टमले गर्ने हो। यस्तो किसिमको घटना चाहिँ एकदम व्यापक हुन्छ। यस्तो साउदीमा जति ढिलो हुँदैन, यसमा कतारमा छिटो नै आइपुग्छ। यदि नेपाली हो भने कम्तीमा एक हप्ताभित्रमा लास आइसक्छ अथवा 5 दिनभित्रमा लास आउन सक्छ।
यहाँनिर जस्तै तपाईँ रेस्क्यु नेपाल एउटा संस्थाको प्रमुख हुँदै गर्दा तपाईँ त्यसरी कामहरू गर्दै गर्दा जति पनि विदेशमा गएका नेपालीहरू छन् उनीहरूले त्यो रूपमा ती संस्थाहरूबाट उनीहरूको लागि भनेर सहयोगको लागि भनेर खोलिएका संस्थाहरूबाट रेस्पोन्स नै नपाएको त्यो घटना, किनकि म आफै पनि वैदेशिक रोजगारबाट फर्किएको मान्छे र म आफै त्यहाँ हुँदा पनि मैले धेरै सङ्घ संस्थालाई सम्पर्क गर्ने कोसिस गर्दा पनि उनीहरूले रेस्पोन्स नै नदिने यो छ नि त प्रकृति।
हजुर हजुर एकदम। अब कुन होइन, यो कुन संसदले के गर्छ भन्ने कुरो त्यहाँको प्रमुख र त्यहाँको मेम्बरको थिङ्किङभित्रमा पर्ने कुरा हो।
अब यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
जस्तै अहिले लान्छना चाहिँ एम्बेसीले फोनै उठाउन्न भन्ने सबभन्दा व्यापकता त्यहाँ छ।
प्रमुख समस्या त्यो फोन उठाए पनि फेरि रेस्पोन्स गरिदिँदैन।
कुनै समस्या हाम्रो समस्या सुन्दै सुन्दैन, हामी एम्बेसीमा जाँदा हामीलाई छिर्न पनि दिँदैन, हामी नेपाली हौँ हामीलाई समस्या पऱ्यो भन्दा सुन्दैन भन्ने कुरो यो नौलो कुरै भएन। व्यापकता छ, यो कमी कमजोरी पक्कै नै हो। र होइन, सुधार्नुपर्छ, यो सुध्रिनुपर्छ।
यसलाई सुधार्न जरुरी लाग्दैन तपाईँलाई?
त सुध्रिनुपर्छ भन्ने म एउटाले भनेर भन्ने सबैले भन्नु पर्यो।
जस्तो एम्बेसी के को
तपाईँहरूको पनि जिम्मेवारी छ, पत्रकार मित्रहरूको पनि जिम्मेवारी छ।
लागि राखिएको? नेपालीहरूलाई यदि त्यहाँनिर परेको खण्डमा अप्ठ्यारो परेको, गाह्रो साह्रो परेको बेलामा त्यतिखेर सहयोग गर्नको लागि राखिएको हो नि त एम्बेसीहरू त, होइन र?
हजुर बिल्कुल, तपाईँको यो एकदम प्रश्न गम्भीर छ, हुनुपर्ने त्यो पनि हो। नेपाली एम्बेसी के को लागि स्थापना गर्छ?
तर नेपालीहरूलाई नै उहाँहरूले किन त्यसरी चाहिँ भनौँ न एक किसिमले हेर्ने हो भने व्यवस्था गरिएको हो कि भनेर चाहिँ धेरैजना नेपालीहरूले यतिखेर
हो कि होइन? हो नै, व्यवस्था नै गरिदिनुहुन्छ उहाँहरूले।
गर्दैन, गर्दैन। यो सत्य कुरा हो। यो हरेक एम्बेसीले त्यहाँबाट फर्केका, त्यहाँबाट अल्पत्र र अप्ठ्यारो परेका, एग्रिमेन्टको तलब भत्ता सुविधा नभएर सडकमा सुत्नेहरूले एम्बेसीको नम्बर हामी दिएको हुन्छौँ। एम्बेसीले एकदम फोनै उठाउँदैन, एम्बेसी कहाँ छ त्यो उहाँलाई थाहा पनि हुँदैन। तर नेपाली एम्बेसीले त्यति गर्नुपर्ने, नेपाली हाम्रो श्रमिकहरूलाई मजदुरहरूलाई गर्नुपर्ने सहयोग कुनै पनि देशको एम्बेसीले गरेका छैन। यो चाहिँ सत्य कुरा हो, सुध्रिनुपर्छ।
त्यही जस्तै म आफै बहराइनमा थिएँ, म तपाईँलाई एउटा सानो घटना सुनाउँछु। म आफै बहराइनमा थिएँ, एकजना साथी, हाम्रै साथी, हामी सँगै काम गर्ने साथीले सुसाइड गर्यो भनियो, सुसाइड गर्यो।
हजुर हजुर
तर त्यो घटनाको सम्बन्धमा अनुसन्धान गर्न के भएको थियो, कसरी भयो भनेर कम्पनीलाई केही प्रश्न गर्न कोही पनि नेपाली एम्बेसीबाट होस् कहीँबाट पनि कोही आइदिएन। कम्पनीले जति सक्दो चाँडो भनेर उसको चाहिँ लास नेपाल पठाइदियो, कहानी सिद्धियो। भने यस्ता प्रकृतिहरू त्यहाँ भइरहेको छन्। अब त्यो उसको परिवारले क्षतिपूर्ति पाउँथ्यो होला, यदि एम्बेसी गइदिन्थ्यो भने विभिन्न किसिमको चाहिँ अन्य कुराहरू निस्किन्थ्यो होला, के भइरहेको थियो त्यो घटनाको प्रकृतिहरू निस्किन्थ्यो होला। यो यति साह्रो नालायकपन अब सरकारको भन्ने हो कि ती सङ्घ संस्थाहरूको? तपाईँ पनि एउटा संस्थाको प्रमुख हुँदै गर्दा तपाईँहरूले चाहिँ वास्तवमा यी समस्याहरूलाई समाधान गर्न के गर्दै हुनुहुन्छ?
यस्तो छ, तपाईँको प्रश्न एकदम गम्भीर छ। सबभन्दा पहिले चाहिँ सङ्घ संस्था भनेको व्यक्तिले चलाउने चिज हो, एम्बेसी भनेको नेपाल सरकारको हो। बढी जिम्मेवारी कसको हुन्छ? एम्बेसीको हुन्छ। त्यहाँ एम्बेसीको जो व्यक्ति जान्छ, जसले गर्छु भनेर चाहिँ एम्बेसडर जान्छ, त्यो एम्बेसडरको गलत हो। त्यो एम्बेसडरले गर्न नसक्ने, उसको पहुँच चाहिँ नभएको र उसले नेपाली जनताप्रति उत्तरदायी नभएको, सिधा भन्नुपर्दा उहाँहरूले गर्ने मन नगरेको, त्यस्ता कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर पटक पटक बोल्दै आएको मान्छे चाहिँ म वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेले पटक पटक भन्दै आएको हो, तर कारवाही गर्दैन।
अब जस्तो अब
यो चाहिँ के हुन्छ भने परराष्ट्र मन्त्रालय अन्तर्गत हुन्छ एम्बेसी। के का लागि एम्बेसी गएको त, के का लागि स्थापनाको प्रश्न त मैले उठाइरहेछ। तपाईँ एउटा नेपाली भएर मलाई अप्ठ्यारो पर्यो, मलाई यस्तो किसिमको मुद्दा लाग्यो भनेर त्यहाँ जाँदा भित्रै छिर्न दिँदैन भने त्यो एम्बेसी स्थापना गर्नुको कारण के, किन राख्नु पर्यो? त्यसो र अयोग्य कर्मचारीहरू किन राख्ने?
त्यही त रेमिट्यान्सकै भरमा देश चल्ने, तर जसले रेमिट्यान्स पठाउने उनीहरूको समस्याको चाहिँ समाधान गरिदिने पक्ष छैन।
ल्याएर बोलाएर कारवाही गर्नुपर्छ बाबा। नहेर्ने छैन, नलायक भन्छ यसलाई, नलायक।
अब गर्ने चाहिँ के त? हामी चाहिँ नि अब गरेन भनेर चिच्याएर मात्र बस्ने?
होइन, यो चिच्याएर चाहिँ हामीले नचिच्याइसम्म हुँदैन, हामीले विरोध नगरे पनि हुँदो रहेछ। यो संसारको यस्तो छ डेमोक्रेसीमा, कसैले टायर नबालिकन अधिकार आउँदैन यहाँ, होइन? कसैले कसैले गल्ती गर्यो अधिकार माग्नु पर्यो, कानुनले दिइरहेछ भने टायर बाल्नु भने आन्दोलन गर्नुपर्ने एउटा संस्कारको रूपमा डेभलप भएको छ हाम्रो देशमा। तर यो गलत छ।
तर एम्बेसीको बारेमा कुरा गर्दा तपाईँले मात्रै नभएर म पनि धेरै एम्बेसीलाई फोन गर्छौँ, फलाना ठाउँमा यसरी नेपाली चाहिँ हाम्रो नेपाली अल्पत्र अप्ठ्यारो पऱ्यो अरे, बाटोमा हिँडिरह्यो भनेर चाहिँ फोन गर्ने क्रममा उहाँहरूले फोन, हाम्रै फोन, म रेस्क्यु नेपालकै फोन उठाउँदैन। अब फोन नउठाएपछि सक्यो, अनि बल्ल बल्ल फोन उठाउँछ। तपाईँले भनेर हुन्छ, तपाईँले भन्दैमा हुन्छ, यहाँको नियम कानुन अर्कै छ, हामीले गर्न गाह्रो छ भने त्यो गाह्रो भएर गर्न नसक्ने मान्छे त्यहाँ राख्नु नै बेकामे हो। नेपाल सरकारले उहाँलाई तुरन्त बोलाएर कारवाही चाहिँ गर्नुपर्ने हो। एमबेसीका केही कर्मचारी केही साथीहरूलाई चाहिँ गर्नै पर्छ, नत्र भने सुध्रिनेवाला छैन। बुझ्नुभयो?
भनेको खास यो रेस्क्यु नेपालको खास काम चाहिँ के हो? अब फोन गर्ने, ल त्यहाँ समस्या परेछ सहयोग गरिदिनु भन्ने मात्रै हो त्यसमा नि।
त्यति मात्रै होइन, हाम्रो रेस्क्यु नेपालमा 32वटा देशमा हाम्रो एम्बेसडर छ। एम्बेसडर भन्न मिल्दैन होला, नेपाल सरकारको एम्बेसडर हुन्छ, नियुक्ति गरेको हुन्छ। हाम्रो लागि चाहिँ रेस्क्यु नेपालको चाहिँ हाम्रो एम्बेसडर हो, जसलाई प्रतिनिधि भन्छौँ हामीले। हाम्रो मान्छे नेपाल एम्बेसीको कर्मचारीभन्दा अगाडि पुग्छ त्यहाँ। जो घटना दुर्घटना भयो भने फोन पनि अगाडि पुग्छ, फोनले पनि कुनै बेलामा काम हुन्छ। हेर्नुहोस् कुन ठाउँमा छ, कहाँ छौ, के भइरहेछ, तपाईँको समस्या के हो, सत्य तथ्य कुरा बुझेर हाम्रो मान्छेले त्यो मान्छेलाई एम्बेसीसम्म पुर्याउँछ। र सकियो भने आफैले पनि दुई चार पैसा उठाएर प्लेन टिकट कटाएर पठाएको नौलो कुरै छैन। हजुर
भनेको ठ्याक्कै रेस्क्यु नेपाललाई वैदेशिक रोजगारीमा भएका दाजुभाइहरू दिदीबहिनीहरूले कसरी चाहिँ सम्पर्क गर्ने, के छ माध्यम चाहिँ?
होइन, सम्पर्क छ हामीसँग, हामीसँग सम्पर्क गर्न सक्छ तपाईँले विशेष गरेर
भनेको तपाईँहरूले चाहे मात्र सम्पर्क हुने, उहाँहरूले चाहे नहुने।
होइन चाहेर सम्म अहिले मलाई सबैले सम्पर्क, अहिले मात्रै भर्खर पनि मलाई मलेसियाबाट दुई तिनजनाले फोन गरिसक्यो, कुवेतबाट फोन गरिसक्यो, इराकबाट फोन गरिसक्यो। इराकमा नेपाल सरकारको कुनै कन्सुलर पनि छैन, एम्बेसी पनि छैन, कुवेतले हेर्छ। हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ छ है त्यहाँ, किनभने दुईजना प्रतिनिधि हुनुहुन्छ त्यहाँ। अप्ठ्यारो लासहरू ल्याउने, त्यहाँका मान्छेले अल्पत्र पर्ने, अप्ठ्यारो पर्ने, घरेलु हिंसामा पर्नेहरूलाई नेपालमा झिकाको धेरै इतिहासहरू छ। रेस्क्यु नेपालले नेपाल सरकारको चाहिँ त्यहाँ हाजिरी छैन।
भनेको रेस्क्यु नेपाल चाहिँ नेपाल सरकार मातहतको चाहिँ होइन यो संस्था, उसले आफ्नो हिसाबले गर्ने हो,
होइन होइन, नेपाल सरकार महातत्वमा छैन भन्नै मिलेन। नेपाल सरकारले इजाजत दिएको, नेपाल सरकार
इजाजत मात्र दिएको, तर उसको लागि जस्तै विशेष गरी आर्थिक खर्च पानीहरू चाहिँ नि नेपाल सरकारले हेर्दैन।
दिँदैन। हामी आफ्नो खाएर आफ्नो लाएर तल, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने वैदेशिक रोजगार उद्धार नेपाल टिम त्यस्तो छ।
जस्तो
हामीलाई न तलब हुन्छ, न भत्ता हुन्छ, न हामीलाई केही हुन्छ।
आज पनि मलेसिया कि कहाँबाट तपाईँले रेस्क्यु गर्दै हुनुहुन्छ भन्नुभएको थियो, के हो त खास
मलेसियाबाट एकजना सिन्धुलीवासी एकजना भाइलाई 3 वर्षको करार अवधि हुन्छ, 5 वर्ष भइसक्यो, त्यहाँको कर्मचारीले के अरे त्यहाँको कम्पनीले पठाउँदैन। ल अचम्म। अनि उहाँले चाहिँ एमबिसीमा भन्यो अरे यस्तो कुरा साउलाई भन्नुपर्छ, हामीले भनेर काम छैन भन्छ अरे, गैर जिम्मेवारी। यस्तो भनेपछि एमबिसीले के आशा गर्ने हामी नेपालीले? विदेशमा गएर एमबिसीमा एमबिसी छ, हाम्रो एमबिसी भनेर ढुक्क हुने ठाउँ छैन कुनै पनि देशमा है। फेरि यो देशमा यो तपाईँको मलेसियामा मात्रै होइन, झन् साउदीको त कुरा गरेर साध्यै छैन। साउदीमा त यति अल्पत्र यति छ कि यति धेरै युवाहरू रोएर बसेर छ बाटोमा, खाना नपाएर टोइलेटको पानी खाएर बसेको छ।
यो अवस्था चाहिँ कसरी सिर्जना हुँदो रहेछ खास?
यो गभर्मेन्टले गरेको, गभर्मेन्टले गर्न नसकेर यस्तो भएको हो। अब मेन पावरको त कुरै नगरौँ, मेन पावरले अहिले चाहिँ कुरा गऱ्यो भने अहिले कुट्न पठाइदिन्छ।
जस्तो अन्तिममा छौँ,
अहिले त गुन्डाहरू पठाएर किन बोलेको हाम्रो विरुद्धमा? अब मेन पावरमा चाहिँ तपाईँलाई थाहा छ, कानुनमा 10,000 लिएर 5 लाख 6 लाख पैसा लिने मान्छेलाई वैदेशिक विभागले कारवाही गर्दैन, गर्न सक्दैन, पहुँच राख्न सक्दैन, कानुन लागु, कानुन छ पर्याप्त, लागू गर्न सक्दैन। कमजोरी कसको त? गभर्मेन्टको होइन, नेताको होइन। किन नेताको मान्छेहरूले मेन पावर चलाएको हुन्छ? अनि उनीहरूले चाहिँ उसले कारवाही गर्छन् त, कारवाहीको गर्न बदला प्रोत्साहन चाहिँ दिन्छ। यही नै हो विडम्बना हाम्रो देशको।
अब हिजोको जुन घटना कतारमा जसले आत्महत्या गर्नुभयो, ठ्याक्कै उहाँको केसमा तपाईँहरूले चाहिँ नि यो चाहिँ गर्छु भनेर के चाहिँ गर्नुहुन्छ अब?
होइन, हामी यदि नेपाली हो कि कहाँ कुन देशको नागरिक हो भन्ने कुरा रह्यो पहिले, त्यो आज दिनभरिमा हामी पत्ता लगाउँछौँ। पत्ता लगाएपछि यदि नेपाली हो भने उहाँको डेड बडीलाई नेपाल ल्याउने हो, कोसिस गर्ने हो। हामीले हाम्रो प्रतिनिधिलाई हामीले भनिसक्यौँ, केही घन्टा पछाडि हामीलाई अब इन्फर्मेसन आउँछ कहाँको नागरिक हो। अब इन्डियाको नागरिक हो भने हामीले केही गर्ने कुरा आएन, होइन? इन्डियाकै एम्बेसी छ त्यहाँ, इन्डियाकै एम्बेसी त्यहाँ अब सङ्घ संस्था के के होला सबै गर्नुहुन्छ। यदि नेपाली हो भने हामी डेड बडी नेपाल ल्याएर उहाँलाई क्षतिपूर्ति दिलाउने काम गर्ने हो।
त्यहाँभित्र जस्तै विभिन्न कम्पनीहरूमा नेपालीहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ, उहाँहरूलाई के कस्तो अवस्था छ भनेर तपाईँहरूले त्यहाँ गएर रेखदेख गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर होइन, हामी
यदि समाचार केही नआए पनि।
होइन यस्तो छ, त्यो त हामीले त्यहीँ गएर हाम्रो अबको कार्यक्रमहरू छ, विभिन्न देशमा घुमेर जेलमा कतिजना छ, दुःख कतिजनाले पाएको छ, अप्ठ्यारो को को छ, के केमा अप्ठ्यारो छ भन्ने कुरो हाम्रो रेस्क्यु टिम नेपाल सरकारको इजाजत लिएर नेपाल सरकारले हामीलाई इजाजत दिनु पर्यो, भिसा दिनु पर्यो, अनि हामी गएर नेपालीहरू तपाईँहरू जस्तो पत्रकारहरू बोकेर पनि जान्छौँ हामी।
के के भएको छ त, कहाँ कहाँ के के भएको छ, किन एम्बेसीले हाम्रो मान्छे हेर्दैन? सबभन्दा त हामी एम्बेसीसँग प्रश्न बढी गर्छौँ त्यहाँ गएर।
जस्तो अध्यक्षज्यू, जाँदा जाँदै अन्तिममा एउटा प्रश्न के रहेको छ भने नि तपाईँलाई, जस्तो यदि कोही विदेशमा गएर चाहिँ त्यस्तो अब भनौँ न यो यस्तै तरिकाको सोच गरिराख्नु भएको छ होइन, एकदम तनावमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले जसले चाहिँ आत्महत्याको प्रयास गरिरहेका छन्, नगरेका हुँदैनन् कतिपय ठाउँमा होइन, उहाँहरूले दिमागमा त्यस्ता कुराहरू ल्याइराख्नु भएको छ भने उहाँहरूलाई तपाईँको सल्लाह र सुझाव के रहेको छ?
हजुर धन्यवाद। होइन, उहाँहरूलाई चाहिँ हामी ओरिएन्टेसन नै हुन्छ। उहाँलाई मान्छे आत्तिएर भनौँ न अप्ठ्यारोमा पर्यो भन्दैमा आफ्नो प्राण आत्महत्या गर्नु हुँदैन। हामीले उहाँहरूलाई सचेत गराउन चाहन्छौँ, सजग बनाउन चाहन्छौँ, सम्झाउँछौँ, सहानुभूति दिन्छौँ। तर मरेर समस्या समाधान हुँदैन नि त, त्यो गलत हो। यदि मानवीय सभ्यतामा कोही मान्छेले आत्महत्या गर्छ भने यो चाहिँ त्यति राम्रो होइन। मानवता पनि त्यो हराएको भन्छ त्यसलाई। मान्छे भएर जन्मेर एउटा दुःख पायो भन्दैमा, कष्ट भयो भन्दैमा त्यसले चाहिँ आत्महत्या गर्यो भने त्यो पाप हो, एकदमै पाप हो, मानवीय पाप हो। त्यसैले त्यसो नगर्नुहोस् भन्न हामी चाहन्छौँ। र त्यस्तो दुःखमा परेकोहरूलाई हाम्रो सम्पर्कमा आयो भने हामीले सम्झाउने बुझाउने, त्यस्तो त थुप्रै उदाहरण छ। डिप्रेसनमा गएको त कतिजन कतिजन भनेर साथै छैन, तर गभर्मेन्टको कुनै पनि त्यसमा पोलिसी छैन। हामी चाहिँ रेस्क्यु नेपालको टिमबाट हामी चाहिँ ओरिएन्टेसन जस्तै उहाँलाई सम्झाउने बुझाउने, यस्तो गर्नु हुँदैन, समस्यादेखि भाग्नु हुँदैन, समस्यासँग लड्ने हो भनेर एउटा उहाँलाई सहानुभूति दिने, ऊर्जा दिने काम चाहिँ हामी गर्दछौँ।
हस्, समय सँगसँगै यो जानकारीको लागि पनि तपाईँलाई धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।